हेलो एन्ड नमस्ते साथीहरू, आज पनि फेरि म तपाईहरुमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आज भने म तपाईलाई बताउने छु रोमानियाको भिजा किन रिजेक्ट भइरहेको छ त। पछिल्लो समयमा नयाँ अपडेट आए अनुसार चाहिँ रोमानियाको भिजा रिजेक्ट हुने अलि बढी नै सम्भावना रहेको छ। अलि धेरै मान्छेहरूको रिजेक्ट भइरहेको छ। के कारणले भइरहेको छ त, आउनुस् तपाईलाई म विस्तारमा सम्पूर्ण जानकारी दिने नै छु। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुस् ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। पछिल्लो भिडियोमा मैले तपाईहरुलाई बताएको थिएँ नेपाल सरकार र रोमानिया सरकारबीच 20,000 जना दक्ष कामदारको एग्रिमेन्ट भएको थियो। 17-18 हजार मान्छे पुगिसके पछाडि अब उसलाई कति चाहियो त? अब 2-3 हजार मात्रै चाहियो। अब उसले के गरिरहेको छ भन्यो भने 2-3 हजार मात्रै चाहिएको भएर यहाँ तपाईँको अप्लाई गर्ने लगभग 10-12 हजार पुगिसके। अब उनीहरूलाई चाहिँ कति चाहिएको छ भन्यो भने जम्मा 2-3 हजार मात्रै चाहिएको छ। त्यही भएर उसले चाहिँ छानी छानी मात्रै उसले रोमानिया लगिरहेको छ। जो दक्ष छ, बोल्न जान्छ, इङ्ग्लिस आउँछ अनि कामहरू जानेको छ, त्यस्तो खालको मान्छेलाई चाहिँ लगिरहेको छ। अब जो पहिले तपाईँको अलि उमेर बढी भए पनि उसको भिजा लागिरहेको थियो अनि बोल्न नजाने नि, इन्टरभ्यूमा भन्न नजाने पनि उसको भिजा लागिरहेको थियो पहिले चाहिँ। तर अहिले त्यस्तो छैन। हप्ता 10 दिन अगाडि चाहिँ एउटा नयाँ अपडेट आयो। अब चाहिँ मजाले बोल्न जान्नुपर्ने भएको छ अनि केही सिप भयो भने झन् राम्रो, नत्र रिजेक्ट बढी भइरहेको छ। केही साथीहरूको उमेरको कारणले पनि रिजेक्ट भइरहेको छ। 45 भन्दा माथि गयो भने त्यो पनि रिजेक्ट भइरहेको छ। राम्रोसँग इन्टरभ्यूमा बोल्न जानेन भने त्यहाँनिर पनि तपाईँको रिजेक्ट भइरहेको छ। त्यही कारणले म तपाईँलाई भन्ने गर्दछु, अलि आफ्नो तयारी चाहिँ मजासँगले दह्रो पारेर चाहिँ तपाईँहरूले इन्टरभ्यू दिन जानुहोला, अन्यथा तपाईँहरूको पनि रिजेक्ट हुन्छ। मुख्य कारण भनेको अहिले यो नै हो, किनभने अब त्यहाँ मान्छे पुग्न लागिसक्यो, पुग्ने बेलामा तपाईँको जस्तो पायो त्यस्तो मान्छेहरू लग्दैन, छानेर जो एकदम दक्ष छ काममा चाहिँ बोल्न जान्छ अनि त्यस्तो यस्तो टाइपको मान्छेहरूलाई चाहिँ भिजा दिइरहेको छ। अब सुरुमा तपाईँको कति नजान्ने मान्छे पनि, बोल्नै नजान्ने मान्छे पनि उसले पास गराएर भिजा दिएर पठाइरहेको थियो भने अहिले त्यस्तो छैन। अहिले चाहिँ तपाईँहरूले मजाले बोल्नै जान्नुपर्ने हुन्छ, इङ्ग्लिस मजाले बोल्नुपर्ने हुन्छ, इन्टरभ्यूमा मजाले तपाईँले बोलेर सम्पूर्ण क्वेसनको आन्सरहरू दिनुभयो भने मात्रै तपाईँलाई पास गरिरहेको छ, होइन भने अहिले चाहिँ रिजेक्ट गरिरहेको छ। अब सिम्पल्ली एउटा कुरा बुझौँ, हामी सुरुमा भोक लाग्यो है त, भोक लाग्यो, भोक लागे पछाडि एउटा थालीमा भात राख्यो भने सुरुमा चाहिँ गम कि गम खान्छौँ, हो कि होइन? अनि लास्टमा चाहिँ पेट अघाउन लाग्यो भने पछाडि चाहिँ हामी के गर्छौँ त, कुन कुन चिज राम्रो छ ल, त्यसमा मासु भयो भने एउटा दुईवटा चोक्टाहरू खान्छौँ, राम्रो राम्रो कुराहरू खान्छौँ, अनि लास्टको चाहिँ पेट भरियो भने फालिदिन्छौँ। हो, सेम यही हो यो रोमानियाको एम्बेसीमा पनि। सुरुमा चाहिँ तपाईँहरूको सम्पूर्ण मान्छेहरू लगिरहेको थियो, बोल्न नजान्ने त्यस्ता यस्ता मान्छेहरूलाई पनि लगिरहेको थियो, इङ्ग्लिस नजान्ने मान्छेहरूलाई। अब मान्छेहरू पुगिसके, जम्मा 2-3 हजार मात्रै चाहिँ अप्लाई गर्ने 10-12 हजार पुगिसके भने पछाडि उसले अब छानिरहेको छ। सो गाइज, तपाईँहरू पनि आफ्नो इन्टरभ्यूको एकदम मजाले तयारी गरेर मात्रै इन्टरभ्यू दिन जानुहोला, अन्यथा खालि तपाईँको पैसा मात्रै सकिनेछ। यो कुरा चाहिँ विचार गर्नुहोला। हस् त साथीहरू, आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आजको लागि चाहिँ म छुट्टिन्छु। हस् त, नमस्ते, जय नेपाल।